राष्ट्रिय स्वतन्त्र पार्टी त फुटको सङ्घारमै पुग्न लाग्यो भनेर कतिले भनिरहेका छन्। यहाँलाई के लाग्छ, त्यस्तो हो?
होइन, यसो छ। अब कुरा के छ भनेदेखि यस्तै यस्तै हुँदै फुट्ने हो हुन त होइन। अब चाहिँ फुट्ने भनेको सुरुवात चाहिँ चर्किनेबाटै हुन्छ। हाम्रा चाहिँ म चाहिँ अब त्यो भाँडाहरू पनि चर्किनेबाट सुरु हुन्छ। अब माटाको भाँडा चाहिँ कति हामीले चाहिँ युज गर्छौँ। हाम्रो माटाको भाँडाहरू त्यो हाँडीहरू तपाईँको हाँडीहरू चाहिँ म चाहिँ 2 पुस्ता 3 पुस्तासम्म चल्थ्यो, तर फुट्ने बेला कहाँबाट चर्केर फुट्थ्यो। सिसाहरू पनि त्यस्तै हो, चर्केरै फुट्ने। पहिला चर्किन्छ अनि त्यसपछि त्यो चर्केको ठाउँबाट ढाँचा फाट्दै जान्छ। जमिन फाट्ने पनि त्यही नै हो, जमिन फुट्ने पनि त्यही नै हो, र चाहिँ मान्छेमा आउने फाटो पनि त्यही नै हो, चर्केर फुट्ने नै हो।
रासोपा अहिले चर्किन लागेको छ।
चर्केको स्थिति चाहिँ देखियो होइन, चर्केको स्थिति देखियो। किन भन्नलाई भने अब त्यहाँनिर अर्को गणेश कार्की भन्ने पनि हुनुहुन्छ। अब मुकुल ढकालले जुन कुरा अहिले ल्याउनु भयो नि, अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ नि गणेश कार्कीजीले पनि ल्याइरहनु भएको थियो। उहाँ पनि अब चाहिँ त्यहाँको प्रभावशाली केन्द्रीय सदस्य नै हो गणेश कार्की होइन। अब यसरी जुन आइराखेको छ त्यसले गर्दाखेरिमा चाहिँ नि अब आगो बल्याएको छ नि त धुवाँ देखियो भने जस्तो पनि हुन्छ वास्तवमा। अब यो सङ्केत हो, यो चाहिँ लक्षण हो। अब यसलाई के छ भनेदेखि यो चाहिँ के छ भनेदेखि यो द्वन्द्व व्यवस्थापन भन्ने चाहिँ सबभन्दा ठुलो कुरो हो। यो हाम्रो मानवीय व्यवहारमा जब हामी मानवीय व्यवहारमा लौकिक व्यवहारमा आउँछौँ, लौकिक व्यवहारमा मानवीय व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, द्वन्द्वको किनभने यहाँ द्वन्द्व सधैँ भइरहन्छ। हामीभित्र एउटा तपाईँभित्र पनि द्वन्द्व छ, आफैभित्र द्वन्द्व छ। यसो गरौँ कि यसो गरौँ कि यसो गरौँ कि यसो गरौँ कि भनेर तपाईँले कहिलेकाहीँ दुविधा हुन्छ, कहिलेकाहीँ आफैभित्र द्वन्द्व हुन्छ। तर त्यो द्वन्द्वलाई तपाईँले व्यवस्थापन गर्न जान्नु भएन भने तपाईँ फेल हुनुहुन्छ, तपाईँ पनि फेल हुन्छ। परिवारलाई पनि द्वन्द्व व्यवस्थापन गरेर लगेन भने परिवार पनि टुक्रिन्छ, त्यसले सङ्गठन पनि टुक्रिन्छ। त्यसले गर्दाखेरिमा यसमा कहाँनिर चाहिँ म चाहिँ के छ भन्नलाई भने सम्हाल्ने ठाउँ यहाँ प्रशस्त छ। उहाँले ल्याउनु भएको कुराहरू अधिकांश जायज छन् र त्यो महामन्त्री मुकुल ढकालले एकदम एकदम जायज छन् र मनासिब छन्।
महामन्त्री मुकुल ढकालले पेश गर्नुभएको प्रतिवेदन अधिकांश जायज छन्।
त्यो गर्नै पर्ने कुराहरू, ल्याउनै पर्ने कुराहरू, सोच्नै पर्ने कुराहरू ल्याउनु भएको छ उहाँले।
यता फेरि कतिले के भन्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ गलत देखाउनका लागि महामन्त्रीले गलत प्रतिवेदन पेश गर्नुभयो भनेर भन्ने समयका कुराहरू राजनीति बजारमा छताछुल्लै आए।
अब यसो छ, यस्तो
त्यस्तो हो? महामन्त्री मुकुल ढकालले त्यसो गर्नुभयो होला?
छ। अब यो चाहिँ पार्टीलाई रासोपा गलत देखाउनु भनेको रवि लामिछाने भनेको रासोपा भन्ने पर्यायवाची बनाएका छन्। त्यसले गर्दाखेरिमा अब रासोपा सफल हुनुसँग रवि लामिछानेको व्यक्तित्व, रवि लामिछाने चाहिँ असफल हुनु व्यक्तित्व ढल्नुसँग चाहिँ रासोपा नै ढल्नु चाहिँ यसरी बुझिराखेका छन् मान्छेले। त्यसले गर्दाखेरिमा त्यसरी चाहिँ जोडेर भन्नु स्वाभाविक हो त्यो चाहिँ, किनभने मान्छेको त्यो कन्सेप्ट त्यो बनेको छ। त्यसले गर्दाखेरिमा तर एउटा कुरा चाहिँ कस्तो छ भन्नलाई भने जुन ल्याउनु भएको छ उहाँले ल्याउनु भएको त्यो 43 जिल्लामा चाहिँ परिभ्रमण गरेर चाहिँ जनतासँग साक्षात्कार गरेर उनीहरूसँग सँगै बसेर सबैको कुरा सुनेर बुझेर टिपेर ल्याउनु भएको छ र त्यो ल्याएका कुराहरू चाहिँ म चाहिँ यथार्थ छन् होइन। जस्तो हामीले पहिले पनि भन्ने आएका कुरा नै हुन्। जस्तो एउटा के छ भने यो प्रदेश संरचनाको विषयमा यसरी अलमल गर्नु हुँदैन, यो अलमलको कुरामा राख्नु हुँदैन। प्रदेश संरचना जनताको आवाज के छ, जसरी एकचोटि के भयो भने ड्याङ्गै बोलिदिनु भयो चाहिँ विवेकशील साझा पार्टीका अध्यक्ष त्यो बेलामा रविन्द्र मिश्रजीले ड्याङ्गै बोलिदिनु भयो। एउटा चाहिँ म चाहिँ साधारण सभामा उहाँहरूको चाहिँ साधारण सभामै राखिदिनु भयो उहाँले प्रस्ताव चाहिँ प्रस्ताव राख्नुभयो। के भनेर राख्नुभयो भनेदेखि यो प्रदेश संरचना अहिले खारेज गर्नुपर्छ र यो धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर उहाँले चाहिँ राख्नुभयो। र त्यो चाहिँ करिब करिब चाहिँ म चाहिँ बहुमत भन्ने अत्याधिक बहुमतबाट पारित भयो उहाँको होइन। उहाँको चाहिँ पार्टीको चाहिँ अधिवेशनमा राख्नुभयो उहाँले, बुटवलमा भएको थियो। त्यसरी राखेपछि के भयो त भन्नाले भने जो विवेकशीलवालाहरू त्यहाँ आएका थिए, विवेकशीलबाट चाहिँ मिसिन आएका थिए, उनीहरूले रुचाएनन्, त्यसलाई रुचाएनन्। त्यसपछि त्यो कुराहरूको चाहिँ गन्जा गोल भयो। त्यसपछि चाहिँ विवेकशीलहरूले भाँड भैलो मचाउन थाले। विवेकशीलहरू त भाँड भैलो मचाउने हुन्। अनि विवेकशीलहरूले भाँड भैलो मचाउन थाले। हुँदा हुँदा त्यो पार्टी सम्हाल्न नसक्नु भएर कहाँ पुग्यो होइन,
अहिले उहाँको विवेकशील साझाको अध्यक्ष नै अहिले राप्रपाको उपाध्यक्ष हुनुहुन्छ, त्यो स्थिति आयो।
जान पर्यो, भाग्नु पर्यो भने
मैले के भने महामन्त्री मुकुल ढकालले के भन्यो भनेदेखि रासोपा नसचिने हो भनेदेखि सकिन्छ, रासोपा यदि नसचिने हो भनेदेखि विवेकशील साझाकै स्थितिमा आउन सक्छ भनेर भन्नुभयो। रासोपा अब नसचिने हो भनेदेखि साँच्चैको विवेकशीलको स्थितिमा आउने हो।
आउँछ आउँछ
आगामी निर्वाचनमा राष्ट्रिय पार्टी समेत बन्न हामीलाई गाह्रो हुन्छ भनेर भन्नुभयो उहाँले।
ए गाह्रो हुने हो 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 एकदम एकदम त्यो सही भन्नुभयो।
त्यस्तो हुन्छ रासोपा?
विवेकशील, अब यहाँ विवेकशीलको चाहिँ कुरा हेरौँ न, विवेकशील सुरुमा आउँदाखेरिमा ओहो जनताले कति स्वागत गरेका थिए विवेकशीललाई।
चेतनशील वर्गहरूले सबै स्वागत गरेका थिए। पढे लेखेका चाहिँ युवाहरू सबै राजनीतिमा आए, लौ राम्रो हो, अब राजनीति सङ्लिन्छ। राजनीतिमा पढालेखा चाहिँ अलिकति विचार वैचारिक खालका युवाहरू, पढे लेखेका शिक्षित, उच्च शिक्षित, अब त्यस्ता खालका चाहिँ जुन आए, यसरी चाहिँ जान्ने बुझ्ने युवाहरू जुन आएर त्यो विवेकशील भन्ने पार्टी निर्माण गरेर आएका छन्, यसलाई स्वागत गर्नुपर्छ भनेर राष्ट्रले स्वागत गरेको, जनताले स्वागत गरेको हो नि त विवेकशीललाई। तर उनीहरूले के गरे त भनेदेखि उनीहरू चाहिँ खालि चाहिँ म चाहिँ कुरालाई नै ठुलो हो हङ्गामा मचाउने र यहाँ चाहिँ म चाहिँ माइती घरमा दुवो मान्ने बाहेक उनीहरूले के पनि गरेन, खालि हङ्गामा गर्ने मात्रै हो हल्ला मचाउने। अनि जनतामा त जाँदैन जाने नि यिनीहरू त, विवेकशील त जनतामा जाँदै जाने नजाने, जनताको आवाज नसुन्ने, जनताको भावनाको कदर गर्दै नगर्ने, अनि आफ्नो कुरा चाहिँ खुब कराउने, खुब चिच्याउने, हङ्गामा गर्ने, अनि माइती घरमा त आएको आए, माइती घरमा त सादा त्यो दुबो माडे माडे गर्ने। अनि यसो गर्दा गर्दै के भन्यो, त्यो पार्टी सकियो। किनभने जनतामा जानुपर्छ, जनताको आवाज सुन्नुपर्छ, जनताको भावनाको कदर गर्नुपर्छ। जनताको आवाज नसुनेको कारणले, जनताको भावनाको कदर नगरेको कारणले विवेकशील सकिएको हो भनेपछि यदि त्यसै गरी जनताको आवाज नसुन्ने हो भने र जनताको भावनाको राष्ट्रको चाहिँ आवश्यकतालाई नबुझ्ने हो भनेदेखि, जनताको भावनाको कदर नगर्ने हो भने जसरी विवेकशील सकियो त्यसै गरी रास्वपा सकिन्छ भनेर जुन भन्नुभयो त्यो सही, एकदम सटिक कुरा बोल्नुभयो, सही कुरा बोल्नुभयो, त्यो हुन्छ भने यस्तै हुन्छ। अब उहाँहरूले बुझ्नु पनि पर्छ।
जस्तो नि उहाँले त्यो प्रतिवेदन महामन्त्री समक्ष पेस गरिसके पछाडि के पनि भन्नुभयो भनेदेखि केपी ओली प्रचण्डहरूसँग मिलेर सत्ता सहकार्य गर्नुभन्दा बालेन शाह गोपी हमालसँग मिलेर अगाडि बढेर नै हो भनेदेखि चाहिँ हाम्रो अस्तित्व रहन सक्छ भनेर भन्नुभयो। अब बालेन शाहहरूले गोपी हमालले त्यस्ता प्रस्तावहरू स्वीकार गर्लान्? बालेन शाहले रवि लामिछानेको पार्टीले गरेको प्रस्ताव स्वीकार गर्लान् कि के हुन्छ?
होइन, यसो स्वीकार होइन, त्यो स्वीकार गर्ने भन्ने त्यहाँ दोस्रो कुरा हो। तर कमसेकम चाहिँ के छ भन्नाले भने उहाँले जुन प्रतीक बनाउनु भयो, जुन रोल मोडेल बनाउन खोज्नुभयो, जुन आदर्श चाहिँ देखाउनु भयो, आदर्श हामीले बालेन नभए बालेन नै भनेर अब नभए पनि बालेन जस्ता व्यक्तित्वहरू पनि त भन्न मिल्छ नि त्यसलाई त। गोपी हमाल, गोपाल हमाल जस्ता व्यक्तित्वहरू पनि त भन्न मिल्यो नि त, सागर ढकालहरू पनि त छन् नि। त्यस्ता त्यस्ता व्यक्तित्वहरू चाहिँ उनीहरूलाई आकर्षित गर्नु पर्यो भने पनि त हो नि त्यसलाई त। खालि एउटा व्यक्ति मात्रै त भने होइन नि त। यहाँ त बालेन भनेको बालेनहरू भने हो नि त। गोपाल हमाल भने त गोपाल हमालहरू हो। अब यहाँ सागर ढकालहरू भनौँ न एउटा यस्ता, यो त एउटा व्यक्तिको नाम लिएर प्रतीकात्मक रूपमा, बिम्बात्मक रूपमा, उदाहरणको रूपमा यस्ता यस्ता व्यक्तित्वहरू भन्न खोजे पनि हो। त्यसले गर्दाखेरिमा त्यो कुरा सही हो। त्यो वास्तवमा अब बालेनलाई हुन त अब बालेनलाई देखिहाल्नु हो, बालेनलाई अब यो चाहिँ मतलब खेदो गरिरहेको छन्, बालेनलाई पनि
महानगरभित्र पनि त्यस्तै खालको द्वन्द्व चलिरहेछ अहिले।
द्वन्द्व द्वन्द्व द्वन्द्व
केही समय अगाडिको संसदको दृश्य अहिले महानगरका बैठकहरू सभाहरूमा देखिन्छन्। यद्यपि मिल्न चाहिँ सक्न सक्दैनन्, मिल्न चाहिँ सक्न सक्दैन रवि लामिछाने र बालेन शाहहरू चाहिँ।
हजुर होइन रवि होइन, बालेनहरू जस्ता चाहिँ खोजेर भित्र आउने भन्ने भने हो। बालेन जस्तै, बालेन त्यो क्यारेक्टरको त्यो गुणको त्यस्तो चाहियो हामीलाई। बालेन भनेर एउटा चाहिँ मतलब पार्टिकुलर मात्रै होइन कि बालेन जस्ता त्यो क्वालिटी
होइन, रासोपाका महामन्त्रीले प्रस्तावै गर्नुभयो केपी ओली प्रचण्डहरूसँग मिल्नुभन्दा बालेन शाहहरूसँग मिल्यो भनेदेखि हाम्रो लागि राम्रो हुन्छ भनेर भन्नुभयो।
होइन। यो कुरा उहाँले भन्नुभएको कुरालाई कसरी बुझ्नु पर्यो भन्नलाई भने त्यो पथको अनुसरण गर्ने होइन, त्यो पथ त्यो चाहिँ मतलब उनीहरूको जस्तो चाहिँ मतलब जुन कार्यशैली छ, जुन क्वालिटी छ, जसरी गरिराखेका छन्, उनीहरूको चाहिँ चरित्र, आचरण, व्यवहार, उनीहरूको भनौँ न केपी ओली पथ, प्रचण्ड पथ र चाहिँ मजाले शेरबहादुर देउवा पथ भने हो। त्यो मार्गतिर लाग्ने होइन, त्यो मार्गतिर लाग्ने होइन, यतापट्टि लाग्नु पर्यो।
भनेको त्यो भनेको बालेन पथ, गोपी हमाल पथ त्यतातिर लाग्नु पर्यो, भनेको काम गर्नु पर्यो।
ओ पथ लाग्नु पर्यो भन्नु भने हो त्यो, त्यसरी बुझ्नु पर्यो। हो, त्यसरी जानु पर्यो। शैली पनि त्यस्तै चाहियो, चरित्र पनि त्यही चाहियो, अब ड्यासिङ पनि त्यही चाहियो। हेर्नुहोस् ड्यासिङ गट्स, बालेनको गट्स हेर्नुहोस्, ड्यासिङ हेर्नुहोस्, आँट हेर्नुहोस्, हिम्मत हेर्नु, एक्लै लडिरहेको छ।
तर रवि लामिछानेमा त्यो हिम्मत आँट देखिएन, रासोपामा देखिएन नि त।
त्यसरी देखिएन त मैले नभनौँ, देखिएन त अब उसले पनि लडिराखेकै छन्, लडाइँ उनलाई पनि चौतर्फी आक्रमण छ, झेलिराखेका छन्। तर चाहिँ के छ भन्नालाई भने उनले हेर्नुहोस् अब कसरी फरक छ, यो फरक छुट्याउ हेर्नुहोस्, फरक म छुट्याइदिन्छु। के छ भने बालेनलाई हेर्नुहोस्, बालेनलाई चाहिँ म चाहिँ राष्ट्र पनि हेरेका छन् उनले त, नगर मात्रै हेरे त राष्ट्रलाई हेरे, राष्ट्रका चाहिँ मतलब पीडा पनि बुझे, राष्ट्रका संवेदनशीलता पनि बुझेका छन्। जस्तो एउटा कुरा भनौँ न, तपाईँको उहाँ चाहिँ के अरे हाउस, पार्लियामेन्ट हाउसको चाहिँ नयाँ बन्यो, नयाँ भवन बन्यो नि दिल्लीमा नयाँ भवन बन्यो र भित्तामा जुन भित्ताभरिको त्यत्रो ठुलो नक्सा जुन चाहिँ अङ्कित छ भित्तामै, वालमै अङ्कित नक्सा, त्यसमा चाहिँ नेपालका भूभागहरू त्यहाँ हालिदियो, हालेर इन्डियाको अखण्ड भारत भनेर भारतको नक्सा राखिदियो।
भारतको नक्सामा भारतको नक्सा राखेको छ, भारतको नक्सामा नेपालको भूमि स्वाट्टै घुसाइदिएको छ। अनि त्यो कुरालाई लिएर चाहिँ मतलब के छ भने बालेनले चाहिँ मतलब उसले पुरै विरोध गर्यो, विद्रोह गर्यो। के गर्यो भन्नलाई भने ग्रेटर नेपालको नक्सा राखेर जम्मै आफ्नो कार्यालयका कक्षा कक्षामा हरेक कक्षामा हरेक कोठामा हरेक अफिस रुममाहरूमा जम्मै टाँग्दै टाँग्दै नि त टाँग्दै आफ्नो चाहिँ नगरभित्रका सबै कार्य कक्षाहरूमा राखिदियो।
आफ्नो कार्यालयमा ग्रेटर नेपालको
त्यति मात्रै होइन, त्यो बेलामा चाहिँ 1.5 हप्ता जति 10-12 दिन जति तपाईँको इन्डियाका न्युज च्यानलहरू बालेन मात्रै थियो र विश्वको न्युज च्यानलहरूमा समेत बालेन ऊ एउटा छायो कि छाएन त। यो हेर्नुहोस् त, राष्ट्र बोलिरहेको छ, राष्ट्रको वाणी बोलिरहेको छ, राष्ट्रको पीडा बोलिरहेको छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ एउटा सिनेमा, एउटा फिल्म बन्यो, फिल्म चाहिँ मतलब धेरै ठुलो बजेटमा, ह्युज बजेटमा चाहिँ बनेको फिल्ममा तपाईँको चाहिँ हाम्रो चाहिँ माता सीता माता हाम्रो जानकीको चाहिँ मतलब बारेमा अपभ्रंश गरेर अलिकति चाहिँ ट्विस्ट गरेर अलिकति बटारेर त्यस्तो कुराहरू चाहिँ त्यहाँनिर आएपछि सीता मातालाई अर्कै ढङ्गले प्रस्तुत गरेको आएपछि त्यो फिल्म चाहिँ ब्यान गर्ने, निषेध गर्ने, बन्देज गर्ने भनेर उसले घोषणा गर्यो। घोषणा गरेपछि यहाँ आवाज निकाले, यहाँ सबैले आवाज निकाले, मेयरको के अधिकार, मेयरको अधिकार क्षेत्र नाघेर आयो। यहाँ चाहिँ मतलब चलचित्रमा चाहिँ उसको अधिकार कहाँ छ, यो फिल्म बन्देज गर्ने उसको अधिकार कहाँ छ, उसको अधिकार क्षेत्रभन्दा बाहिर आयो भनेर कराकरै गरे। तर जनताले यति साथ दियो कि बालेनलाई पुरै साथ दिएको देखेर यहाँको चाहिँ मतलब हलवालाले त्यो फिल्म राख्नै आँटै गरेनन्। भनेपछि मैले भन्न खोजेको कुरा के छ भन्नलाई भने बालेन त राष्ट्रिय हिरो भइरहेछ। कस्तो भन्नलाई भने तपाईँको 3 महिना अगाडि यहाँ चाहिँ सिपमुलाई तालिम दिँदाखेरि पनि नगरवासीलाई मात्रै दियो त उसले, ऊ जम्मै चाहिँ मतलब राष्ट्रकै चाहिँ मतलब नेपाली नागरिक सबैलाई दियो। अनि हेर्नुहोस् त्यति राम्रो गर्यो, अझ तिनीहरूलाई रोजगारी दिने कुराहरू पनि उसले गरिरहेको छ। अझ पोहोर सालको चाहिँ पोहोर साल एसएलसी परीक्षापछि उसले चाहिँ जुन छात्रवृत्ति थियो नि, छात्रवृत्ति यहाँ भित्रभित्र खासाको सुत गर्थ्यो नि छात्रवृत्ति, तर उसले के गर्यो, उसले पारदर्शी हिसाबले एउटा विधि प्रक्रियामा लगेर यसरी गर्यो कि मेरै नातिनी एसईई परीक्षामा A+ ल्यायो कि ऊ पनि सामेल भएको थिए छात्रवृत्तिको चाहिँ कम्पिटिसनमा, उसको थोरै नम्बरले तल परेको। हामी त गयौँ त बुझ्न, हाम्रो यहाँ अरू मित्रहरू पनि गयो नि, आफ्नो आफ्नो चाहिँ त्यो छोरीहरू आफ्नो उहरू चाहिँ मतलब A+ ल्याएको, A+ पनि माथि नै छ भनेर गएका, अनि किन आएन भनेर बुझ्न त सबै गयौँ नि। अनि बुझ्दाखेरि के देख्यो भने यति पारदर्शी छ, यति फेर छ, सबैतिर बुझ्दाखेरि फेरै छ, कहीँ पनि के अरे सोर्स फोर्स छैन, कहीँ घुसपेट छैन। भनेपछि यस्तै फेरले काम भइरहेको छ, गलत गर्नेलाई छोडेको छैन भन्न खोजेको त्यो हो। त्यो चाहिँ के छ भने बालेनको जस्तो कर्म हुनु पर्यो भने बालेनले जसरी गरिराखेको छ, हेर्नु विकासका कामहरू पनि त्यतिकै गरिराखेको छ, चाहिँ मतलब उसलाई हाम्रो यहाँको चाहिँ हाम्रो मौलिक संस्कृति, रैथाने संस्कृति, हाम्रो मूल्य, हाम्रो परम्पराहरू, रीतिथितिमा हेर्नुहोस् त कति ध्यान दिइराखेको छ। हो यो त्यस्तो हुनु पर्यो भन्न खोजेको थियो। त्यसले गर्दाखेरि त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा के छ भने मुकुल ढकालले चाहिँ जुन ल्याउनु भएको छ त्यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ।
फुट्ने फुट्ने जस्तो यहाँले भन्नुभयो कि चर्किन चाहिँ यसै गरी फुट्ने, अब चर्किँदैछ राजसभा, फुट्ने चाहिँ ठ्याक्कै सम्भावना देख्नुहुन्छ हुँदैन। फुट्यो भने को को कता कता कस्तो देख्नुहुन्छ स्थिति?
होइन, फुट्दैन, फुट्दै हालिने चाहिँ छैन। अब यो चाहिँ चर्किन लागेको चाहिँ अब देखियो यसलाई
चर्किन लागेको विवादलाई चाहिँ सेलाउन सकिएन भने त फेरि फुट्ने नै हो।
त्यो त त्यही हो, त्यसलाई चाहिँ मतलब के छ भने उहाँहरूले सम्हाल्नुपर्छ। र अलिकति मुकुल ढकालजीले पनि एउटा काम चाहिँ के थियो भने उहाँले जति राम्रो प्रतिवेदन ल्याउनु भएको छ, पार्टीको हितमा छ, पार्टीको लागि ठुलो औषधि छ, पार्टीको लागि रामबाण औषधि छ। तर चाहिँ के छ भने उहाँले एउटा के गल्ती गर्नुभयो भने त्यो पार्टीमा चाहिँ पेस गर्न साथ तातै मिडियामा चाहिँ लगिरहनु भएको थियो नि, त्यो चाहिँ अलिकति के छ भन्नलाई भने त्यो चाहिँ एउटा हाम्रो मर्यादाको हिसाबले, हाम्रो चाहिँ मतलब एउटा जुन चलन चल्ती परम्परा अनुशासन भनौँ न, अनुशासन मर्यादाको हिसाबले चाहिँ त्यो यसरी चाहिँ मतलब उहाँले पेस गर्न पाएको छैन, तातै तुरन्तै चाहिँ मतलब मिडियामा चाहिँ जुन लगिदिनु भयो त्यो चाहिँ जानुहुन्थ्यो कि हुँदैन, त्यो एउटा मर्यादाको हिसाबले चाहिँ भन्ने कुरा मात्रै हो। अरू कुरा उहाँको ठिक छ र यो चाहिँ उनीहरूले सोच्नुपर्छ। उनीहरूले खोइ अलिकति सुन्दैछु, उल्टो चाहिँ मुकुल ढकाललाई नै प्रश्न गर्न सोधेको अरे भनेर सुन्दैछु, त्यतातिर जाने हो भनेदेखि पार्टी त सिद्धिन्छ
भनेको मुकुल ढकाललाई नै स्पष्टीकरण सोधेको भन्ने विषय त आइरहेछ बजारमा।
आइरहेछ।
त्यो प्रतिवेदन पेश गरिसके पछाडि मुकुल ढकाललाई जसले प्रतिवेदन पेश गरे उसलाई नै स्पष्टीकरण सोध्ने हो भनेदेखि चाहिँ राजसभा सकिन्छ।
ओ त्यसरी जाने हो, त्यता त्यो वेबाट जाने भने राष्ट्र सकिन्छ। होइन, मुकुल ढकालसँग लाई राखेर उनीसँग अझै छलफल, बृहत्तर छलफल गरेर, अझ गहिरो छलफल गरेर अझै गम्भीर भएर जानुपर्ने ठाउँमा अब मुकुल ढकाललाई नै यहाँको हिसाबले तैँले किन यस्तो प्रतिवेदन दिएस्, हामीलाई चाहिँ हामीले चित्त बुझ्नु, त्यो त हामीलाई चित्त बुझ्नु प्रतिवेदन पो चाहिन्थ्यो, हाम्रो चाहिँ चित्त बुझ्ने प्रतिवेदन। अब यथार्थ जहिले पनि कठोर हुन्छ नि त, यथार्थ कठोर हुन्छ, कठोरतालाई चाहिँ म चाहिँ सहन नसक्ने हो भनेदेखि त कसरी चल्छ र? त्यसले गर्दाखेरिमा यो चाहिँ अब हेर्नुहोस् त, अब दुईतिरबाट कुरा हुन्छ कि एउटा चाहिँ के छ भन्नलाई भने एउटा रास्वपालाई अब आक्रमण छ रास्वपामाथि, रास्वपा चाहिँ आक्रमण गर्नुपर्ने पनि भयो, किनभने नेपाली काङ्ग्रेसलाई यस्तो बाध्यकारी स्थिति भयो कि चाहिँ रास्वपा चाहिँ नसिद्ध्याइ हुँदै भएन। अहिले फेरि ऐन मौका, अहिले अवसर छ ठुलो। अहिले भने कस्तो भने रवि लामिछानेलाई सिद्ध्याइदियो भने, रवि लामिछानेलाई धराशायी बनाइदियो भने, उक्त उसको व्यक्तित्व रासनाश गरिदिने हो भने रास्वपा सिद्धिन्छ। किनभने अहिले पर्यायवाची जस्तो छ, रास्वपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रास्वपा जस्तो छ। त्यस हुनाले अहिले यस्तो मौकामा अहिले भोलि रास्वपा पार्टी नै स्थापित भइसकेपछि, भोलि पार्टी नै स्थापित भइसकेपछि त यसलाई सिद्ध्याउन गाह्रो पर्छ। यहाँ त अहिले त एउटा व्यक्तिलाई सिद्ध्याए भयो भनेर नेपाली काङ्ग्रेसले उसलाई रवि लामिछानेलाई सिद्ध्याउनु पर्ने कारण चाहिँ के छ भने रास्वपा सिद्ध्याउनै पर्ने भएर हो। रास्वपा किन सिद्ध्याउनु पर्यो, रास्वपा किन सिद्ध्याउनु परेको भने समस्या यो भयो। हेर्नुहोस्, समस्या के भयो भन्नलाई भने यो रास्वपा अगाडि बढ्दै जाने हो भनेदेखि नेपाली काङ्ग्रेसलाई दुईतिरबाट क्षति हुने भयो। एउटा चाहिँ के छ भनेदेखि यदि यो अगाडि गर्दै बढ्दै गयो, विकास हुँदै गयो, फैलिँदै गयो भनेदेखि चाहिँ नि यहाँका होनारहरू, नेपाली काङ्ग्रेसका होनारहरू, अलि असन्तुष्ट खालका होनारहरू, जसरी जगन्नाथ पौडेल चाहिँ चितवनमा देखियो नि त, उपनिर्वाचनमा त रास्वपालाई सहयोग गरेर हिँड्नुभयो, त्यसरी चाहिँ लाग्ने सम्भावना प्रबल देखियो एउटा कुरा। त्यसले गर्दाखेरिमा होनारहरू जति त्यतातिर गयो भने पार्टीलाई त क्षति भयो। दोस्रो के छ भने रास्वपा अगाडि बढ्नु भनेको के अरे नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेँध लगाउँदै जाने हो, भोट ब्याङ्क। त्यसले गर्दाखेरिमा दुईतिरबाट पार्टीको क्षति हुने हुनाले नेपाली काङ्ग्रेसलाई बाध्यता छ रास्वपा सिद्ध्याउनु पर्ने। अहिलेलाई रास्वपा सिद्ध्याउन सजिलो छ, रवि लामिछानेलाई सिद्ध्याइदियो हुन्छ। त्यस हुनाले उहाँहरू लाग्नु ठिक हो, उहाँहरू लागिराख्नु भएको छ। त्यही मौकामा फेरि आन्तरिक व्यवस्थापन मिलाउन सकेन भने बाहिर आक्रमण, आन्तरिक व्यवस्थापन मिलाएर अनि आफू सुदृढ भएर रह्यो भने बाहिर आक्रमणले त्यति हल्लाउँदैन, आफू सुदृढ छ भनेदेखि। तर जस्तो भने मेरो घर मेरो परिवार चाहिँ सुदृढ छौँ भने बाहिरकाले जेसुकै भनिरहनु न, हामी ठिक छौँ भने होइन, हामीले काहीँ गलत गरेका छैनौँ, हाम्रो परिवारभित्र सबैजना एकजुट एक युनाइट भएर बसेका छौँ भने बाहिरकाले हल्लाउन सक्दैन। तर अब यहाँ चाहिँ भित्रै चाहिँ मात्रै अब चर्किने मर्किने दर्किने यता फर्किने उता फर्किने सबै भएर भित्रै भाँडबैलो हुन थालेपछि बाहिरले त यसो हल्लाइदिए पुग्छ नि त। अनि त्यसले गर्दाखेरिमा रास्वपालाई अहिले यो बेलामा मुकुल ढकाललाई कारवाही गर्नेतिर लाग्नु हुँदैन थियो, यो गलत भयो। यसरी लाग्ने हो भनेदेखि त खै अब ल्याएको उनले ल्याएका कुराहरू हामीले हेर्दाखेरि त जायज छन्, सही छन्। अब त्यो सही कुराहरू ल्याएको शब्द मिलेन होला, आशय अलिकति चाहिँ मतलब शैली अलिकति मिलेन होला। उनले गलत पनि एउटा गरे के भनेदेखि पार्टीमा बुझाउन साथ तात्तातै मिडियामा जानु हुँदैन थियो होला, त्यो कुरा चाहिँ बेग्लै कुरा हो। तर ल्याएका कन्टेन्टहरू विषयवस्तुहरू ठिक छन्। त्यसले गर्दाखेरिमा अब जुन उहाँले उदाहरण दिनुभएको छ, अब हुन त यसो छ नि त, हेर्नु बालेनले यति राम्रो काम गर्दा गर्दै देखिहाल्नु, बालेनलाई देखिसकेको छैन बालेनलाई। अब अस्तिकै उदाहरण भनौँ न, अस्ति के न्यु गरेर छोडेर ल भन्नु त, यो सभा उनीहरूको नगरसभा पुरै 160 जना नै निस्केको, केमा निस्केको भने बालेनले के भन्यो भने अब यो चाहिँ शहीदहरूलाई हाम्रो चाहिँ मतलब अब को लागि अलिकति हाम्रो धनराशि छुट्याउँ शहीदहरूको लागि भनेर भन्दाखेरि उनले 4 जना शहीदको नाम भनौँ न, 4 जना शहीदको नामले 4 जना शहीदको प्रतिष्ठानमा
जो कुनै पनि पार्टीका थिएनन्।
जो हाम्रो 4 जना शहीद त हो हाम्रो त, ती 4 जना शहीदको प्रतिष्ठानमा दिने भनेर उहाँले भनेपछि हुँदैन, हाम्रा नेताहरू पनि शहीद हुन्।
शहीदहरू
ल हेर्नुहोस् है यहाँको न्यु खोज्ने, हाम्रा नेताहरू पनि शहीद हुन्, तिनीहरूलाई को प्रतिष्ठानमा दिनुपर्छ भनेर हाम्रा नेताहरूको नाममा त यहाँ 100 भन्दा बढी प्रतिष्ठान खोलेको छ यिनीहरूले, 100 भन्दा बढी प्रतिष्ठान खोलेको छ। हाम्रा नेताहरू पनि शहीदै हुन्, हाम्रो पनि मतलब लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, सिस्टमको लागि अब चाहिँ मतलब अब राणा शासन गर्नदेखि लिएर राणा शासन ढाल्नदेखि लिएर पञ्चायत व्यवस्था ढाल्नदेखि लिएर यो चाहिँ मतलब यो अहिलेको चाहिँ मतलब यो गणतन्त्र ल्याउन सम्बन्धमा हाम्रो पनि नेताहरू धेरै चाहिँ गरेर जिन्दगी बिताए, जिन्दगी उनीहरूले चाहिँ सङ्घर्ष गर्दा गर्दै बिताए। अनि यिनीहरूले चाहिँ मतलब यसरी सङ्घर्ष जीवनभरि सङ्घर्ष गरेकाहरू शहीदै हुन्, शहीदै हुन्, उनीहरूको नाममा चाहिँ प्रतिष्ठानमा पनि दिनुपर्छ भन्दाखेरि अनि त्यहाँनिर अलिकति कुरा मिलेन। बालेनले के भने 4वटा शहीदको नाममा शहीदको लागि हामीले चाहिँ रकम छुट्याउँ, 4वटा शहीदको प्रतिष्ठानमा दिउँ भनेर भनेको कुरालाई उनीहरूले होइन अब हाम्रा नेताहरू पनि शहीद, उनीहरूले जीवनभर सङ्घर्ष गरेको, जीवनभर सङ्घर्ष गरेर चाहिँ मतलब जीवन पुरै जीवनै सङ्घर्षमा बिताएको हुनाले तिनीहरू शहीद हो। अब यस्ता कुराले चाहिँ के छ भने त्यो त न्यु खोज्ने कुरा भयो, न्यु खोज्ने कुरा जबरजस्ती न्यु खोज्ने कुरा भयो, अत्तो थाप्ने कुरा भयो। अब यो अत्तो थाप्न लगाइएको छ, त्यसले गर्दाखेरिमा यस्तो अवस्था छ। हेर्नु यहाँ अवस्था के छ भने बालेन जस्तालाई समेत देखि नसहने यो हाम्रा चाहिँ बासी पार्टीका बासी पार्टी काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी कुहिएर सडेर डुङडुङदी गराएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छ नि, यिनीहरूले बालेन जस्तोलाई पनि सहँदैन। ल हेर्नुहोस् त, बालेन जस्तोलाई सबै सहँदैनन् भने अब चाहिँ रवि लामिछाने यो राजसपाले अलिकति सोच्नुपर्छ यो कुरा के छ भनेर भने हामी बाह्य लडाइँ नै लड्नुपर्छ, त्यस हुनाले भित्र हामी सुदृढ हुनुपर्छ भनेर सोच्नुपर्छ। मुकुल ढकाललाई कारवाही गर्नेतिर लाग्नु हुँदैन।
हुन्छ, आजलाई कुराकानी समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।